जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै वृत्तचित्र, ट्राफिक व्यवस्थापनमा सूचना प्रविधि लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जले ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 10 टिकाथली बस्ने धनुषा भरतपुर नगरपालिका वडा नम्बर 1 का नक्कली प्रमाणपत्रधारी पाइलट विशाल कार्कीलाई ललितपुर कुपण्डोलबाट वैशाख 22 गते पक्राउ गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी विमान चालकहरू समेत विभिन्न वायु सेवाहरूमा कार्यरत रहेको भन्ने सूचनाको आधारमा छानबिन गर्नुपर्ने देखिएकोले अपरेसन हक अन्तर्गत नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वयन गरी प्राधिकरणबाट अनुमति पत्र प्राप्त गरेका विमान चालकहरूको शैक्षिक प्रमाणपत्रहरू छानबिन भइरहेको ब्युरोले जनाएको छ। सोही क्रममा विज्ञान संकाय अन्तर्गत आइएससीको नक्कली प्रमाणपत्र पेश गरी फिलिपिन्समा पाइलट कोर्स पूरा गरी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट व्यक्तिगत इजाजत पत्र CPLA 486 प्राप्त गरेका कार्कीलाई ब्युरोले पक्राउ गरेको हो। निज कार्की गोमा एयरमा को पाइलट रहेको खुल्न आएको छ। निज उप सरकारी छाप दस्तखत कृत्य ऐन अन्तर्गत आवश्यक अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब लागु औषध गाँजा सम्बन्धी एक विशेष रिपोर्ट। काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 र 2 अन्तर्गत ओख्रेनी, चिलाउने र मूलखर्क क्षेत्रको करिब 1100 रोपनी मकैबारीमा अवैध गाँजा खेती गरेको भन्ने विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो, सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्ज, महानगरीय प्रहरी प्रभाग सुन्दरी जलबाट खटिएको संयुक्त प्रहरी टोलीले उक्त क्षेत्रमा गाँजा खेती फडानी गरेको हो। साथै गोठ तथा बारीको कान्लाहरूमा समेत लुकाइराखिएको अवस्थामा 1200 किलो तयारी गाँजा बरामद गरी नष्ट गरिएको हो। उक्त क्षेत्रका कतिपय मानिसले परम्परागत रूपमा नै गाँजा खेती भइरहेको तथा व्यवस्थावश यस्तो खेती गर्नु परेको प्रहरी सामु गुनासो गर्दै थिए। तर कानुनी रूपमा वर्जित गरिएको यस्तो लागु औषध गाँजा खेतीको विकल्पमा विज्ञहरूसँग छलफल तथा अनुसन्धान गरी अरू नै बाली लगाई यस खेतीलाई प्रतिस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ। अब विभागीय समाचार। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 25 गते प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण गर्नुका साथै प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभयो।
सम्माननीय सलामी अर्पण गर्ला। अर्पण
प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधनको क्रममा सम्माननीय प्रधानमन्त्री ओलीले जटिल र अप्ठ्यारो परिस्थितिमा पनि नेपाल प्रहरीले राज्यका चुनौतीको सामना गर्दै अगाडि बढेको चर्चा गर्दै नेपाल प्रहरीलाई विशेष धन्यवाद दिनुभयो। अपराधमुक्त समाज र राष्ट्र निर्माणका लागि समाज समेत रूपान्तरित हुनुपर्ने उल्लेख गर्दै सामाजिक सद्भाव, राष्ट्रिय एकता र सहिष्णुता कायम गर्न आम नागरिकको समेत दायित्व रहेकोले सुरक्षा निकाय यसप्रति अझै संवेदनशील हुनुपर्ने बताउँदै सङ्गठित अपराधलाई नियन्त्रण गर्न जनतासँग हातेमालो गर्दै अगाडि बढ्न निर्देशन समेत दिनुभयो।
सामाजिक सहिष्णुतालाई बढाउनका निम्ति प्रहरीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, जसले आत्महत्याका केसहरू घट्न सक्छ। मान्छेले कुनै गल्ती गर्न सक्छ, गल्ती गर्यो भने पनि त्यसलाई मर्नै पर्ने तहमा पुर्याइदिने, सामनै गर्न नसक्ने तहमा पुर्याउने सबभन्दा बढ्ता चाहिँ सामाजिक अवहेलना, सामाजिक असहिष्णुता, लाञ्छना वा तिरस्कार जस्ता कुराहरूबाट मान्छे पीडित भएर गरेको हुन्छ।
उक्त अवसरमा माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतले वर्तमान चुनौतीको सामना गर्न नेपाल प्रहरीलाई प्रविधि मैत्री बनाउनु पर्ने, दक्ष जनशक्ति विस्तार गर्नुपर्ने, तालिमलाई समय सापेक्ष बनाउनु पर्ने, साधन स्रोत सम्पन्न बनाउनु पर्ने र सङ्गठनको एकतालाई अझै मजबुत गराउनु पर्ने बताउनुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्दै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले स्नेहभावका साथ प्राप्त अमूल्य निर्देशनको अक्षरश पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त अवसरमा सम्माननीय प्रधानमन्त्री समक्ष सङ्गठनले सम्पादन गरेका काम कारबाही, उपलब्धि, समस्या र सङ्घीयतामा नेपाल प्रहरीको स्वरूप सम्बन्धमा समेत प्रहरी महानिरीक्षक अर्यालले प्रस्तुतिकरण गर्नुभएको थियो।
समारोहमा गृह सचिव नारायण गोपाल मलेगो, वरिष्ठ प्रहरी अधिकृतहरू लगायत प्रहरी अधिकृत एवं जवानहरूको समेत उपस्थिति रहेको थियो। सहज एवं सुरक्षित आवागमनका लागि सडक प्रयोगकर्ताहरूलाई ट्राफिक सम्बन्धी विविध सूचना सम्प्रेषण गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले मोबाइल एप ट्राफिक पुलिस नेपालको वैशाख 20 गते शुभारम्भ गरेको छ। नेपाल पुलिस क्लब भृकुटी मण्डपमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मोबाइल एपको शुभारम्भ गर्नुहुँदै मुलुकको सडक सञ्जालको विस्तार र सवारी सङ्ख्यामा भएको वृद्धिले ट्राफिक व्यवस्थापनमा चुनौतीपूर्ण बन्दै गइरहेकोले प्रविधिमा आधारित प्रणालीलाई समयानुकूल अवलम्बन गर्न स्मार्ट पुलिसको अवधारणा नेपाल प्रहरीले सुरु गरिसकेको बताउनुभयो। महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले सवारी चाप व्यवस्थापन गर्दै सडक दुर्घटना न्यूनीकरण गर्न एप महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले देश विकासको मूल आधार भनेको नै सडक र यसको गतिशीलता भएको उल्लेख गर्दै गतिशीलताको लागि सुरक्षा मुख्य आधार भएको समेत बताउनुभयो। कार्यक्रममा मोरङ अटो वर्क्सका प्रमुख विष्णु कुमार अग्रवालले प्रहरी नायब महानिरीक्षक प्रकाश अर्याललाई जेसीबी स्काभेटरको साँचो हस्तान्तरण गर्नुभएको थियो भने mobile app developer capital private लिमिटेडका शिशिर कर्मचार्यले एप प्रयोग गर्ने बारे जानकारी दिनुभएको थियो। प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहमा प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्यले सुडान जाने टोलीलाई विदाई तथा शुभकामना व्यक्त गर्नुभयो। प्रहरीमा सिकेका ज्ञान र सिपलाई अनुशासित र लगनशील भई लागू गर्न सके जुनसुकै ठाउँमा पनि सफलता प्राप्त गर्न सकिने बताउँदै समय र परिस्थितिको ख्याल गरी अगाडि बढ्न उहाँले सुझाव दिनुभयो। यसैगरी प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्यले वैशाख 27 गते सुडान तथा लाइबेरिया जाने टोलीलाई विदाई समेत गर्नुभयो। एसियन फाउन्डेसन तथा बहुसांस्कृतिक मनोसामाजिक संस्थाको सहयोगमा प्रहरी अधिकृतका लागि 10 दिवसीय मनोसामाजिक स्याहार तथा सहयोग विषयक प्रशिक्षक प्रशिक्षण कार्यक्रम वैशाख 15 गते प्रहरी प्रधान कार्यालयमा समापन भयो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक विजय कायस्थले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्दै प्रशिक्षणमा सिकेका सिपलाई कार्यक्षेत्रमा लागू गर्न समेत निर्देशन दिनुभयो। समारोहमा एसियन फाउन्डेसनकी डेपुटी कन्ट्री रिप्रेजेन्टेटिभ नन्दिता बरुहा र बहुसांस्कृतिक मनोसामाजिक संस्थाका प्रतिनिधि पितम्बर कोइरालाले नेपाल प्रहरीमा कार्यक्रमको महत्त्व एवं प्रभावकारिता सम्बन्धी आफ्नो मन्तव्य दिनुभएको थियो। नेपाल प्रहरीले एसियन फाउन्डेसनको सहकार्यमा अपराध अनुसन्धान समयानुकूल, वैज्ञानिक तथा प्रविधियुक्त बनाउन विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा आयोजित सङ्घसँग आबद्ध रहेका वर्तमान कार्य समितिका पदाधिकारीहरू, सल्लाहकार र साधारण सदस्यहरूको लागि प्रशिक्षक प्रशिक्षण तालिम वैशाख 20 गतेबाट सञ्चालन भई वैशाख 23 गते समापन भएको छ। सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले तालिमबाट नेतृत्व विकासका लागि आवश्यक ज्ञान, सिप र कलाको विकास भएको विश्वास व्यक्त गर्दै सिपलाई नियमित अभ्यास गर्ने गरेमा तालिमको सार्थकता हुने बताउनुभयो। साथै नेपाल प्रहरी श्रीमती सङ्घद्वारा आयोजित 10 कार्यदिनको कम्प्युटर आधारभूत तालिम प्रथम समूहको श्रीमती रोशी अर्यालज्यूबाट वैशाख 26 गते समुद्घाटन भयो। दर्शकवृन्द, अबको दोस्रो प्रस्तुतिमा वृत्तचित्र ट्राफिक व्यवस्थापनमा सूचना प्रविधि।
नेपालको बढ्दो जनसङ्ख्या, यथास्थितिमा रहेको सडकको भौतिक अवस्था र दिनानुदिन बढिरहेको सवारीको चापले गर्दा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहेको छ। नेपालमा वार्षिक करिब 9000 दुर्घटना, 1800को मृत्यु र 12,000 घाइते हुने गरेको वर्तमान अवस्थालाई ट्राफिक प्रहरीले अध्ययन गर्दा सवारी दुर्घटनाको कारणहरूमध्ये 85% दुर्घटना सवारी चालकको लापरवाहीले हुने गरेको तथ्याङ्कमा देखिन्छ। चालकहरूबाट हुने गरेको लापरवाही, रोकथाम तथा नियन्त्रण गर्न वर्तमान ट्राफिक प्रहरीको जनशक्ति 2365लाई वृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ। जनसङ्ख्या र सवारी साधनको अनुपातमा ट्राफिक प्रहरीको जनशक्ति वृद्धि हुन नसक्दा झन्डै एकजना ट्राफिक प्रहरीले 28.12 किलोमिटर सडकमा 843 सवारी साधन र 12,199 सङ्ख्यालाई व्यवस्थापन गर्न बाध्य छ।
हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
नयाँ दिनको बिहानीसँगै ट्राफिक प्रहरीको ड्युटी आरम्भ हुन्छ।
सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा,
सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा, टाई लगाई सिटी बजाई खट्छु दिन रातमा।
जनताको अटुट सेवा चन्द्र सूर्य।
कोही बिरामी अशक्त कोही हुनुहुन्छ? ल गुड। ल आज हाम्रो टास्क लेन डिसिप्लिन मेन्टेन गराउने हो। सडकमा गएर हामी लेनलाई मेन्टेन गराउनलाई हामी खटिन्छौँ र त्यसमा सबभन्दा पहिलो कुरो हामीले आफ्नो आचरण र व्यवहार त्यसलाई चाहिँ सही सलामत राख्नु पर्यो र बोली शिष्ट बोल्नु पर्यो र कसैले ट्राफिक भायोलेसन गरेको देखेको खण्डमा र त्यसलाई सख्त कारवाही गर्नु पर्यो र कसैले माया मुलाहिजा भन्ने कुरो हुँदैन, कसैले अब अशिष्ट बोली बोल्नु भएन र अभद्र व्यवहार चाहिँ गर्नु भएन। कुरो स्पष्ट छ?
सडकमा देखा पर्ने बाधा अवरोधहरू पन्छाउँदै आफू खटिएको स्थानमा गई नागरिकको सेवा गर्न तल्लीन हुन्छन्। दिनभरि गुड्ने सवारी साधनको धुवाँ धुलोले ट्राफिक प्रहरीको स्वास्थ्यमा पर्ने असरको प्रवाह नगरी आफ्नो ड्युटी तदारुकताका साथ निर्वाह गरिरहेका हुन्छन्। मापदण्ड अनुसार ट्राफिक प्रहरीको जनशक्ति नहुँदा काठमाडौँ उपत्यकाका सहरहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा ट्राफिक प्रहरीले दैनिक 16 देखि 18 घण्टासम्म ड्युटी गरिरहेका छन्। विश्वमा सूचना प्रविधिमा भइरहेको विकासले सीमित स्रोत साधन र जनशक्तिबाट पनि प्रभावकारी कार्य सम्पादन गर्न सकिने यथार्थतालाई महसुस गरी महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि सूचना प्रविधिको माध्यमबाट ट्राफिक व्यवस्थापन गर्ने कार्य गर्दै आइरहेको छ।
हो सडक बाटो प्रयोग गर्ने सबै यात्रु जन, सुरक्षित साथ बाटो काटौँ ध्यान दिइकन।
सूचना सङ्कलनको लागि हटलाइन नम्बर 103।
यदि कसैले दुर्घटनाको हामीलाई जानकारी 103 मा दिन्छ भने 5 मिनटभित्र हामीले त्यो एरियामा ट्राफिक परिचालन गरेर सम्बन्धित ठाउँमा ट्राफिक पुग्यो पुगेन भनेर हामी सिसिटिभीबाट मोनिटर गरेर हुन्छौँ।
ट्राफिक प्रहरीसँग सम्बन्धित कुनै पनि जानकारी लिनु या दिनु परेको खण्डमा या सडक प्रयोग गर्दा आइपर्ने समस्या वा दुर्घटनाको बारेमा जानकारी गराउन तपाईँ आफ्नो मोबाइल नम्बर या टेलिफोनबाट सिधै हटलाइन नम्बर 103 मा डायल गर्न सक्नुहुन्छ। यो सेवा 24 घण्टा उपलब्ध हुन्छ।
103 जुन हटलाइन नम्बर छ, जसको कल गर्दाखेरि नागरिकले त्यसको पैसा पनि तिर्नु पर्दैन, त्यो नम्बरबाट जति पनि सूचना हुन्छन् त्यसलाई हामी अभिलेखीकृत गर्छौँ। त्यो अभिलेखीकृत गर्दै कसै कुनै कम्प्लेन छ अथवा कुनै कुनै भेहिकलले दुर्घटना गरेर भागेको छ, ती सूचनालाई तत्काल रेडियो मार्फत, ट्राफिक रेडियो मार्फत सम्प्रेषण गरेर सबै ट्राफिक प्रहरीलाई जानकारी गराउँछौँ। आवश्यक पर्दाखेरि त्यो ट्राफिक प्रहरी त्यो ठाउँमा गएर मद्दत गर्ने र अथवा आवश्यक कानुनी कारबाही गर्ने समेत गर्दछ।
जनचेतनाको लागि मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्ज।
सुरक्षासँग सम्बन्धित र ट्राफिक नियमसँग सम्बन्धित रेडियो जिङ्गलहरू बजाइने गरिन्छ। त्यसैगरी मेट्रो ट्राफिक एफएमबाट बिहान 7:30 देखि बेलुकासम्म एउटा प्रत्येक आधी आधी घन्टामा ट्राफिक अपडेट दिइन्छ, जसमा सडकको ताजा जानकारी दिइन्छ। त्यसैगरी बिहान र बेलुकाको पिक आवरको समयमा जतिखेर सडकमा बढी चाप हुन्छ त्यसबेला प्रत्यक्ष सडकको अवस्था कस्तो छ भन्ने कुरा फिल्डबाट जानकारी लिएर त्यसको प्रत्यक्ष प्रसारणहरू गरिन्छ।
अशिक्षा, अज्ञानता र असावधानीका कारण सवारी चालक वा पैदल यात्रीबाट हुने घटना वा दुर्घटना प्रचलित कानुनले क्षम्य नगर्ने हुँदा त्यस्ता नागरिकले सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, आउन सक्ने सम्भावित समस्याहरूबारे जानकारी दिई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सुरक्षित एवं सहज यात्राको साथीको रूपमा मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्जले प्रसारण गर्दै आइरहेको छ।
95.6 मेगाहर्ज मार्फत हामीलाई सुन्दै गर्नुहोला। तपाईँको यात्रालाई सहज र सुरक्षित बनाउने हाम्रो प्रयास जारी छ। नमस्कार, शुभ यात्रा।
ट्राफिक एफएमबाट जानकारीमूलक सन्देशहरू हामीले प्रसारण गरेका छौँ। त्यो जानकारीले भोलिका दिनमा ट्राफिकमा कसरी बिहेभियर गर्ने, ड्राइभिङ कस्तो बिहेभियर हुने र सडकमा उभिएको सडकमा जति पनि सवारी साधन चल्छन् र लाम लागेका तिनै ट्राफिक हुन्। बत्तीको सङ्केतले विभिन्न तरिकाले जुन कम्युनिकेट गर्छ, प्रपर रूपमा कम्युनिकेट गरोस् भन्ने किसिमले पनि हामीले सुसूचित गरिरहेछौँ। यो अर्को माध्यम हो जो हामी नागरिकलाई इम्पावर गरिरहेछौँ सूचनाले, त्यसको साथसाथै चेतनाले। यी कुराहरूको लागि ट्राफिक एफएम चाहिएको हो।
ट्राफिक पुलिस मोबाइल एप्सको सुरुवात।
यसको मुख्य विशेषता भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्ति जब यात्रा गर्नुपर्ने हुन्छ, त्यो यात्रा गर्नु अगाडि नै, सडकमा आउनुभन्दा अगाडि नै यदि उसले ट्राफिक पुलिसको मोबाइल एप्लिकेसनलाई प्रयोग गर्यो भने उसले कुन कुन ठाउँमा कस प्रकारको सवारीको चाप छ भन्ने कुरा उसले थाहा पाउँछ। दुर्घटना न्यूनीकरणमा एपले विशेष महत्त्व पुर्याउँछ, किनभने हामी कुनै पनि ठाउँमा दुर्घटना भयो भने के कति कारणले दुर्घटना भयो भनेर पनि हामी एउटा जानकारी गराउँछौँ भने त्यस्तो दुर्घटना भएको ठाउँ अथवा बढी चाप भएको ठाउँहरूमा नजानुलाई सुरुमै सुसूचित गर्छौँ।
सडक प्रयोगकर्ता सवारी चालक वा पैदल यात्रीको सानो लापरवाहीको कारण दुर्घटना भई अनाहकमा सर्वसाधारण नागरिकको ज्यान जाने र लाखौं सम्पत्ति क्षति हुने हुँदा त्यस्ता दुर्घटनाको रोकथाम तथा नियन्त्रण गर्न सहयोग पुग्ने र सडकमा हुने सवारी चापलाई व्यवस्थित गरी सुचारू राख्ने उद्देश्यले स्मार्टफोन प्रयोगकर्ता नागरिकहरूलाई ट्राफिक प्रहरीसँग सम्बन्धित सम्पूर्ण जानकारी दिन 2073 साल वैशाख 20 गते ट्राफिक पुलिस मोबाइल एप्सको औपचारिक शुभारम्भ गरेको छ।
म त ट्राफिक प्रहरी हुँ, गर्छु मेरो कर्म।
ट्राफिक एप्सले नागरिकलाई सुसूचित गर्छ टाइमली, कतै कन्जेसन छ, कतै लामो जाम छ, कतै धेरै पर्खिनु पर्ने छ भनेपछि उहाँहरूलाई सडकबाट सडकमा आउनुभन्दा पहिला आफ्नो घरबाट ए अहिले म जाने बाटो मेरो रुट कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। सरल हिसाबको कोडिङ गरेका छौँ, जसमा ग्रिन भए सामान्य ट्राफिक, येलो भए येलो अथवा अरेन्ज भनौँ त्यो भए अलिकति लाम लाग्नुपर्ने छ, रेड भए एकदमै धेरै लाम लाग्नुपर्ने छ। यस्तो किसिमले कलर कोडिङ छ र उहाँहरूले आफ्नो रुट पनि तय गर्न सक्नुहुन्छ। रुट नै आफ्नो रुट मात्रै हेर्ने गरी रुट कायम गर्न सक्नुहुन्छ, अफिस रुट, होम रुट, त्यसभित्र कतिपय यस्ता इन्टरसेक्सनहरू छन् अथवा चोकहरू छन् जहाँ कतिको लाम छ अथवा कतिको क्यू छ, कतिको जाम छ भनेर हेर्न सक्नुहुन्छ। त्यसले उहाँहरूलाई अर्को रुट लिनलाई मद्दत पनि गर्छ एउटा पार्ट, त्यसले उहाँहरूलाई सजिलो हुने भयो।
गोप्रो डिभाइसबाट निगरानी।
राख्नुहोस् त्यो फोन, राख्नुहोस्, राख्नुहोस् न, राख्नुहोस्। हामी बाइक यहीँ राख्ने हो। ल के बवाल गर्नु पर्ने भयो ल ल्याउँ।
हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
यहाँ थापाथलीमा हेर्नु न मलाई फेरि ट्राफिकले
लाइसेन्स राख्नु।
यहाँ लाइसेन्स मागेर हैरान। हजुरको लाइसेन्स पाउँछ सर?
हजुर,
लाइसेन्स पाउनु?
त्यो हेर्नुहोस् न एकचोटि।
लाइसेन्स निकाल्नुहोस् न हजुरको।
म स्टाफ।
स्टाफ त स्टाफै हो, लाइसेन्स निकाल्नुहोस् न।
गोप्रोबाट प्रयोग गरिसकेपछि दुईटा यसको एकदमै फाइदा भएको छ। एउटा फाइदा भनेको चाहिँ उल्लङ्घनकर्ताहरूले मैले उल्लङ्घन गरिनँ भनेर भन्नु नसक्ने स्थिति छ, हैन? क्यामेरा देख्ने बित्तिकै उसले झुट बोल्दै बोल्दैन। अर्को कुरा, क्यामेरा देखेपछि त्योभन्दा पनि राम्रो कुरा भनेको कसैले पनि उल्लङ्घनै गर्दैन कि। त्यस कारणले गर्दाखेरि गोप्रो चाहिँ निकै प्रभावकारी देखिएको छ।
ट्राफिक प्रहरीले सवारी तथा यातायात व्यवस्था ऐन 2049मा व्यवस्था भए बमोजिम सवारी चालक र पैदल यात्रीहरूलाई ऐन नियमको पालना गर्न अनुरोध गरे पनि कतिपय व्यक्तिले नियमको उल्लङ्घन गरिरहने हुँदा त्यस्ता व्यक्ति उप कारबाही गर्न हालै गोप्रो डिभाइसबाट निगरानी गर्ने व्यवस्था गरेको छ।
गोप्रो भने एउटा एक्सन क्यामेरा हो। यो चाहिँ एउटा ब्रान्डबाट सुरु गर्यो। सहज हिसाबले सेक नहुने अथवा हिँड्दाखेरि पनि त्यो पिक्चर क्वालिटी त्यति साह्रो नबिग्रिने किसिमको एउटा क्यामेरालाई हामीले यसबाट स्टार्ट गऱ्यौँ। यो गोप्रो क्यामेरा ट्राफिकले वेयर गरिसकेपछि, ट्राफिकले लगाइसकेपछि र यो अन गरेपछि त्यसका गतिविधिहरूलाई रेकर्ड गर्छ र इमिडिएट 8-10 वटालाई एउटाले ट्राफिकले तत्कालै उसलाई कारवाही गर्न नसक्ला, तर रेकर्डेड भएको चिजलाई उसले भोलिका दिनमा पनि कारवाही गर्न सक्छ भन्ने हिसाबले पनि राख्यौँ। र अर्को साथसाथै होइन मैले त गल्ती गरेकै छैन भन्ने पनि कतिपय नागरिकहरूले त्यो प्लिड गर्नुहुन्छ। त्यो गर्दाखेरि उहाँलाई प्रत्यक्ष रूपमा देखाउन पनि सकिन्छ, तपाईँको यो रेकर्डेड भिडियो चाहिँ यो हो, यसबाट गर्न सकिन्छ भन्ने कन्सेप्टले हामीले यो गोप्रो क्यामेरा ल्याएको।
क्विक रेस्पोन्स टिमबाट सेवा प्रदान। सुरक्षाको लागि तपाईँको गति बढ्दैछ हाम्रो भन्ने नाराका साथ ट्राफिक प्रहरीले क्विक रेस्पोन्स टिमबाट सेवा प्रारम्भ गरेको छ।
अनामनगर चोकमा, बाँसबारी अनामनगर चोकमा दुर्घटना भएको खबर आएको छ। 103मा कल प्राप्त भएको छ। तुरन्त त्यहाँ स्केच ब्याग लिएर पुग्नु।
र सर, म तत्काल मुभ भइहालेँ सर।
सवारी जाम भएको ठाउँ, दुर्घटनास्थल तथा समस्या परेको व्यक्तिलाई छिटोभन्दा छिटो ट्राफिक सेवा प्रदान गर्न क्युआरटी टोलीको व्यवस्था गरिएको छ। ट्राफिक व्यवस्थापनको लागि बनाइएको ऐन कानुनको पालना ट्राफिक प्रहरीको लागि नभई सवारी चालकको जीव ज्यानको सुरक्षाको लागि हो भन्ने बुझेको खण्डमा ऐन नियमको पालनामा सहयोग पुग्ने देखिन्छ।
मोबिलिटीमा अनुशासन कायमको लागि जुन ट्राफिक नियमहरू छन् ती नियमहरू पालना गरिदियो भने दुर्घटना न्यूनीकरण होइन, दुर्घटना हुनै सक्दैन। र दुर्घटना सामान्य हिसाबले दुर्घटना भइहाले पनि ती घातक हिसाबले फ्याटल दुर्घटना हुँदैनन्। त्यसले गर्दाखेरि ट्राफिक नियमको पालना गरौँ।
लापरवाही गरी नियम विपरीत सवारी चलाउने उप गरिने कानुनी कारबाहीबाट चालकहरूले शिक्षा लिई भविष्यमा यस्ता गल्ती नदोहोर्याई दुर्घटना रोकथाम तथा नियन्त्रण गर्न सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। ट्राफिक प्रहरीले आम नागरिकहरूलाई सुसूचित गरी जनचेतनामा अभिवृद्धि गर्ने उद्देश्यले प्रदान गरिरहेको सेवाहरू ट्राफिक प्रहरी मोबाइल एप्स, हटलाइन नम्बर 103, metro traffic FM 95.6 megahertz र ट्राफिक पुलिसको वेबसाइट www.traffic.nepalpolice.gov.np तथा सामाजिक सञ्जाल फेसबुक एकाउन्ट facebook.com/KTMtraffic र ट्विटर अकाउन्ट भ्याली ट्राफिकमा आफ्ना सुझाव र सूचना दिई भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाबाट बचौँ र आफ्नो अमूल्य जीवनको रक्षा गरौँ।
छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ, पुगिन्छ, पुगिन्छ। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। गन्तव्यसम्म